बाबुआमालाई थाहा छैन होला मेरो छोरालाई के चाहिन्छ, मेरो छोरीलाई के चाहिन्छ भन्ने कुरा। तर पनि ती छोराछोरीले के ठान्छन् भने यो बाबाआमालाई केही पनि थाहा छैन, नमागिकन दिनुहुन्न, त्यसैले माग्नुपर्छ भने जस्तै हामी पनि मन्दिरमा जान्छौँ र प्रभुलाई भन्छौँ, हे प्रभु मेरो जागिरमा नाम निकालिदिनुहोस्, हे प्रभु मेरो भिसा लागोस्, हे प्रभु मेरो छोरीको राम्रो ज्वाइँ परोस्, हे प्रभु मेरो छोराको राम्रो चाहिँ बुहारी परोस्, हे प्रभु मेरो बुहारीले छोरै पाओस्, हे प्रभु मेरी चाहिँ छोरीले राम्रो सन्तान प्राप्त गरोस्। जसले केही पनि नमागिकन, कुनै पनि चाहना इच्छा नगरिकन यति सुन्दर जिन्दगी दिएर पठायो, त्यसले दिन चाहँदैन होला, त्यसले दिन खोज्दैन होला, उसलाई दिन मन छैन होला, अवश्य छ। तर के छ भने हाम्रो कर्म हामीले नै गर्ने हो, कर्मको बलमा हामी अगाडि बढ्ने हो। त्यसैले प्रिय मित्र, हामीसँग आज जे छ अत्यन्त महत्त्वपूर्ण चिज छ, जे छैन त्यो पनि महत्त्वपूर्ण छ, किनकि नभएको कुराले नै हामीलाई अब हुनको लागि प्रेरणा दिन्छ, भएको कुराले अझ त्यसलाई प्रमोट गर्नको लागि हामीलाई प्रेरणा दिन्छ। जुन अभाव छ हामीसँग, त्यो अभावमा नै हामीले सिद्धि आर्जन गर्न सक्छौँ। त्यही अभावले नै हामीलाई अझ खार्छ, अझ निखार्छ र हामी अगाडि जानका लागि प्रेरणा प्रदान गर्दछ। त्यसकारण सबै सबै दुःखहरूप्रति धन्यवाद, सबै सबै अप्ठ्याराहरूप्रति धन्यवाद। हामीसँग हरेक साना साना सफलताका लागि, हरेक साना साना खुसीका लागि हामीले धन्यवाद दिने बानीको विकास गरौँ। यसले हामीलाई धेरै ठुलो आनन्द दिन्छ, किनकि हामी एक्लैमा केही पनि होइनौँ, हामी एक्लैले केही गर्न सक्दैनौँ। त्यसो भएको हुनाले हामी एक्लैबाट सुरु हुन्छ, हाम्रो विचार पनि राम्रो होला, ठिक छ, समाजको निर्माण गर्ने काम एकजना व्यक्तिको दिमागबाट जन्मन्छ, ठिक छ, तर एकजनाको दिमागबाट जन्मिएको सृजनशील कामले पनि धेरैको साथ खोजेपछि मात्रै पुरा हुन्छ त्यो। त्यसैले सबैप्रति धन्यवाद ज्ञापन गर्ने संस्कारको विकास गरौँ प्रिय मित्र। हामीले त यस्तो छ कि गुनासो गुनासो गुनासो, यही संसार हो कि गुनासो मात्रै गर्ने, सबै कुरो सिद्धिएको जस्तो, सबै कुरो भत्किएको जस्तो, सबै कुरो ध्वस्त भएको जस्तो, भत्ताभुङ्ग भएको जस्तो, यति साह्रै निराशा किन हाम्रो जीवनमा, यति धेरै गुनासो किन? के चिजको कमी छ हामीसँग गुनासो गरिरहनु पर्ने? सब चिज छ हामीसँग। अब तपाईँलाई लाग्ला यसरी गफ गर्न त मिठो हुन्छ, कुराकानी गर्न त मिठो होला, तर सत्य कुरा पनि यही हो, सत्य कुरा पनि यही हो। जस्तो हामी जन्मदाखेरिमा नाङ्गो शरीर, सानो 2-3 किलोको शरीर थियो हाम्रो, कम्तीमा अहिले 60-70 केजी त छ नि, यो पनि सफलता होइन। अब यसलाई चाहिँ त्यस्तो खुब सफलता मान्ने होइन भन्ठान्नु होला, यो प्राप्ति होइन भन्ठान्नु होला। के हो त त्यसो भए प्राप्ति? यो पनि त एउटा प्राप्ति हो। तपाईँ ठुलो जागिर खानु, धेरै पैसा कमाउनु मात्रै प्राप्ति हो र? धेरै प्राप्तिहरू छन् जीवनमा, धेरै चिजहरूलाई हामीले प्राप्तिका रूपमा स्वीकार गर्नुपर्ने हो, हामीले स्वीकार गर्न सकेनौँ, यसैले दुःखी भएका छौँ। हाम्रो प्राप्ति, हामीले प्राप्त गरेको इज्जत प्रतिष्ठा, हाम्रो चाहिँ धन सम्पत्ति मात्रै होइन, धेरै साथीहरूको माया, हाम्रो खुसी होइन, त्यसपछि परिवारको साथ सहयोग, यी सबै कुराहरू प्राप्ति हुन् हाम्रा। हाम्रो जीवन, हाम्रो आँखा, कान होइन, विधाताले हामीलाई कानै नसुन्ने बनाउन पनि सक्थ्यो, बनाएको छ। आँखै नहेर्ने, देख्न नसक्ने पनि बनाउन सक्थ्यो, बनाएको छ। खुट्टा टेक्ने नटेक्ने पनि बनाउन सक्थ्यो, बनाएको छ धेरैलाई। तर कम्तीमा हामीसँग सग्ला हात गोडाहरू छन्, यति सुन्दर शरीर छ होइन, अनि हामीलाई के कुराको कमी छ त? यहाँ सब थोक छ। यसैले हामीले गुनासो गर्नुपर्ने कुनै कुरा छैन। मरेर जाँदाखेरिमा लिएर जाने कुरा केही पनि छैन। यो शरीर पनि जो हामीसँग छ अहिले, यो शरीर पनि खरानी भएर जान्छ, अथवा नजलाएदेखि हामी गाडौँला, गाड्दाखेरिमा पनि माटो भएर जाने हो होइन। यो शरीर भनेपछि अहिले कम्तीमा हामीसँग शरीर छोप्ने कपडा छ होइन, यसरी बोल्न पाएका छौँ, शरीर छोप्न पाएका छौँ, खान पाएका छौँ, मिठो मसिनो खान पाएका छौँ होइन। जे छ त्यो अत्यन्त खुसी छ। यसैले भगवानको मन्दिरमा जाँदाखेरिमा त्यहाँ पनि गुनासो नगरौँ भगवान्सँग। हे प्रभु, तिमीले धनीलाई झन् धनी बनायौ, मलाई झन् लुटेको लुटै गर्यौ, मसँग केही पनि छैन, गरिबलाई झन् गरिब बनाउने, धनीलाई झन् धनी बनाउने, यस्तो भगवान् छैन, मलाई चाहिँदैन पनि भन्छौँ हामीले कहिलेकाहीँ होइन। होइन, भगवान्ले त दुईटा हात दिने हो, दुईटा खुट्टा दिने हो, शरीर दिएर पठाउने हो, मस्तिष्क सोच्ने मस्तिष्क दिएर पठाउने हो, पठाएको छ र त्यसैले नै आर्जन गर्ने हो। मेरा दुईटा कान छन् र विनोद चौधरीको चारवटा कान छैनन्। मुकेश अम्बानीको पनि दुईटा हात नै हुन्, हैन? एलन मस्कका पनि तिनवटा खुट्टा छैनन्, दुईटै खुट्टा छन्। हरेक व्यक्ति जसले सिद्धि आर्जन गरेका छन्, प्रसिद्धि आर्जन गरेका छन्, सफलता प्राप्त गरेका छन्, यही शरीर, यही मस्तिष्कको बलमा गरेका छन् प्रिय मित्र। यसकारण जसले सफलता प्राप्त गरेका छन् उनीहरूबाट सिकौँ र उनीहरूलाई धन्यवाद दिउँ। उहाँहरूले हामीलाई केही कुरा सिकाउनु भयो भने हाम्रो धन्यवादका पात्र हुनुभयो। हामी सबैबाट केही न केही सिकिरहेका छौँ, केही न केही पाइरहेका छौँ। धन्य हुन सिकौँ। भगवानको मन्दिरमा पनि फुल अक्षता लिएर गएर हामीले धन्यवाद दियौँ, त्यहाँ चाहिँ नमागौँ। म चाहिँ भगवानको मन्दिरमा गएर नमाग्नुहोस् भन्छु। हुन त अब हामी केटाकेटी हौँ, हामी छोराछोरी हौँ भगवानका। मन्दिरमा गइसकेपछि जस्तो एउटा छोराले आफ्नो बाबा आमासँग बाबा यो दिनुहोस्, आमा यो दिनुहोस् भन्ने बच्चाको स्वभाव हो। किनभने बाबु आमालाई थाहा छैन होला मेरो छोरालाई के चाहिन्छ, मेरो छोरीलाई के चाहिन्छ भन्ने कुरा। तर पनि ती छोराछोरीले के ठान्छन् भने यो बाबा आमालाई केही पनि थाहा छैन, नमागिकन दिनुहुन्न, त्यसैले माग्नुपर्छ भने जस्तै हामी पनि मन्दिरमा जान्छौँ र प्रभुलाई भन्छौँ, हे प्रभु मेरो जागिरमा नाम निकालिदिनुहोस्, हे प्रभु मेरो भिसा लागोस्, हे प्रभु मेरो छोरीको राम्रो ज्वाइँ परोस्, हे प्रभु मेरो छोराको राम्रो चाहिँ बुहारी परोस्, हे प्रभु मेरो बुहारीले छोरै पाओस्, हे प्रभु मेरी चाहिँ छोरीले राम्रो सन्तान प्राप्त गरोस्। जसले केही पनि नमागिकन, कुनै पनि चाहना इच्छा नगरिकन यति सुन्दर जिन्दगी दिएर पठायो, त्यसले दिन चाहँदैन होला, त्यसले दिन खोज्दैन होला, उसलाई दिन मन छैन होला, अवश्य छ। तर के छ भने हाम्रो कर्म हामीले नै गर्ने हो, कर्मको बलमा हामी अगाडि बढ्ने हो। त्यसैले प्रिय मित्र, हामीसँग आज जे छ अत्यन्त महत्त्वपूर्ण चिज छ, जे छैन त्यो पनि महत्त्वपूर्ण छ। किनकि नभएको कुराले नै हामीलाई अब हुनको लागि प्रेरणा दिन्छ, भएको कुराले अझ त्यसलाई प्रमोट गर्नको लागि हामीलाई प्रेरणा दिन्छ। जुन अभाव छ हामीसँग, त्यो अभावमा नै हामीले सिद्धि आर्जन गर्न सक्छौँ। त्यही अभावले नै हामीलाई अझ खार्छ, अझ निखार्छ र हामी अगाडि जानको लागि प्रेरणा प्रदान गर्दछ। त्यसकारण सबै सबै दुःखहरूप्रति धन्यवाद, सबै सबै अप्ठ्याराहरूप्रति धन्यवाद, सबै सबै सफलताप्रति धन्यवाद, सबै सबै प्राप्तिप्रति धन्यवाद, देशप्रति धन्यवाद, हैन, आफ्नो घर परिवारप्रति धन्यवाद, आफ्नो भाषाप्रति धन्यवाद। हामीसँग यो मिठो भाषा यसरी हामीले नपाएको भए कसरी बोल्न सक्थ्यौँ र? हाम्रो धर्मप्रति धन्यवाद, आभार। जे जे छन् हाम्रा वरपर, हाम्रो आँखा अगाडि, यी सबै एक से एक छन् हाम्रो लागि, जसले हाम्रो जीवनलाई धन्य तुल्याएका छन्, जसले हामीलाई बहुमूल्य बनाएका छन्, हैन? यदि वरपरका यी चिजहरू नहुने भने, हाम्रा आफन्त इष्टमित्रहरू नहुने भने, छिमेकीहरू नभएको भएदेखि हामीले कसलाई गएर आफ्ना कुराहरू सुनाउँथ्यौँ? हेर्नुहोस्, म त मेरो घरमा यो टोपी लगाएर, यो चाहिँ कोट लगाएर यसरी बस्थिनँ नि। घरमा त म बस्दाखेरिमा म चाहिँ यो सबै कपडा फुकालेर बस्छु नि, हैन? मेरो लागि त के चाहिन्छ र? यो सबै जे लगाएको छ यो हजुरले हेरिदिने भएर लगाएको। जो जसले हामीले टिकटकमा मिठो राम्रो राम्रो भिडियो हाल्छौँ, चिटिक्क परेर खेल्छौँ, लगाउँछौँ कपडा, गरगहना लगाउँछौँ, त्यो अर्कैको लागि। हेरिदिने मान्छे नभएदेखि कसलाई देखाउँथ्यौँ हामीले? सुनिदिने मान्छे नभए गायकले गीत कसको लागि लेख्थे, गायकले गाउँथे, गीतकारले गीत कसको लागि लेख्थे? सुनिदिने मान्छे नभएको भए कविले कविता कसको लागि लेख्थे? हेरिदिने मान्छे नभएको भए चित्रकारले चित्र कसको लागि कोर्थे? त्यसैले हाम्रो आँखा अगाडि हाम्रो चित्र हेर्ने मान्छेहरू छन्, हाम्रो गीत सुन्ने मान्छेहरू छन्, हाम्रो नृत्यलाई हेर्ने मान्छेहरू छन्, हाम्रो सफलतामा ताली बजाउने मान्छेहरू छन् प्रिय मित्र। यसैले हामीसँग वरपर जतिखेर पनि हामीलाई माया गर्ने, तपाईँको बारेमा नचाहिने नचाहिने कुरा गर्ने मान्छे छन् भने पनि धन्यवाद दिनुहोस्, किनकि कम्तीमा तपाईँको नाम उहाँले जप गरिरहनु भएको छ, तपाईँलाई सोचिरहनु भएको छ, तपाईँको चिन्तन गरिरहनु भएको छ। यहाँ नराम्रो केही छैन। सबै हामीलाई कसरी हुन्छ हाम्रो लागि, हाम्रो कीर्तन गाउनको लागि, हाम्रो धन्यवाद, हामीलाई ताली बजाउनको लागि, हाम्रो राम्रो होस् भन्नको लागि बस्नुभएको छ भनेर खुसी बनाऊ, सकारात्मक बनाऊ र ती सबै सबैप्रति धन्यवाद।
आमाप्रति धन्यवाद, बाबाप्रति धन्यवाद, भाषाप्रति धन्यवाद, देशप्रति धन्यवाद, होइन, आफ्नो भेषप्रति धन्यवाद, आफ्नो कामप्रति धन्यवाद, आफ्नो जागिरप्रति धन्यवाद, हरेकप्रति धन्यवाद। यो धन्यवादको संस्कार नै आजको आवश्यकता हो। यसरी हामीले अरूलाई धन्य बनाएर आफू पनि धन्य बन्न सक्दछौँ। यो धन्यताको संस्कारको विकास गरौँ। तपाईँले यति प्रेमका साथ मलाई सुनिदिनु भयो, तपाईँप्रति पनि म धेरै धेरै आभारी छु, धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद।
सत्संग प्रतिष्ठान नेपालको प्रस्तुति आचार्य लक्ष्मण भण्डारीसँग सत्संग।